की जय। सद्गुरुदेव महाराज की जय। मानव धर्म की जय।
दिनुहोस्। लु, दिनुहोस्।
लु लु लु, थापा हिरो ल।
मिरिक प्राथमिक उपचार केन्द्रमा जुन सम्पूर्ण बिरामीहरूलाई हामीले फल वितरण यहाँ गरिसकेपछि फेरि पनि मानव उत्थान सेवा समितिको तर्फबाट आज जुन मानव धर्मको प्रणेता यहाँ जुन फल वितरण भयो, यसलाई यो कार्यक्रमलाई मानव उत्थान सेवा समितिको यो कार्यक्रमलाई
म मानव उत्थान सेवा समितिको चाहिँ सन्त साधु है, साधु भन्छ र मेरो नाम चाहिँ महात्मा विशाखा बाइजी। विशाखा बाइजी।
महात्मा विशाखा बाइजी।
विशाखा बाइजी। नाम।
तपाईँको नाम?
म चाहिँ मानव उत्थान सेवा समितिको त्यस्ता धेरैवटा शाखाहरू छ तहसिल अन्तर्गत, त्यसमा मिरिक शाखा मानव उत्थान सेवा समिति मिरिक शाखाको एउटा सचिव, मेरो नाम असित दिलपाली। हाम्रो मानव उत्थान सेवा समितिको एउटा तहसिल हाम्रो सन्त महात्माको उपस्थितिमा साथै सम्पूर्ण एउटा मिरिक मानव उत्थान सेवा समिति मिरिक शाखाको जुन कार्यक्रम अध्यक्ष सचिवको उपस्थितिमा साथै यस मिरिक प्राथमिक उपचार केन्द्रका हाम्रा बिएमओ हाम्रा डाक्टर टाँसी लामाको उपस्थितिमा साथै सम्पूर्ण यस उपचार केन्द्रका हाम्रा जुन परिचारिकाहरूको उपस्थितिमा साथै सम्पूर्ण भागवत भक्तजन र अरू जनमानसको उपस्थितिमा आज मानव उत्थान सेवा समितिले यो जुन एउटा फल वितरण कार्यक्रम मानव उत्थान सेवा समितिको तर्फबाट यहाँ हामीले गरिरहेका छौँ। हामीले जुन मैले अघि नै भनिहालेँ, जुन एउटा हाम्रो जुन वाहवाहीको लागि एउटा प्रशंसा मात्र, प्रशंसाको लागि मात्र हामीले यस्तो कार्यक्रम गरेको छैनौँ र मानव उत्थान सेवा समितिले आज विश्वव्यापी कार्यक्रम यहाँ गरिरहेको छ र हाम्रो मानव उत्थान सेवा समितिको तर्फबाट हामीले एउटा महान उद्देश्य राखेर यहाँ जुन यस्तो कार्यक्रम हामीले गरिरहेका छौँ, सामाजिक कार्यक्रम मात्र नभएर सत्सङ्ग कार्यक्रमहरू हामीले गरिरहेका छौँ र समाजमा शान्ति स्थापना गर्नुको लागि आज आत्मज्ञानको अति नै जरुरी छ। आज हामीले भनी मात्र रहेका छौँ आत्मा महान हो, आत्मा नै ईश्वर हो, अरू गर्नु छैन भन्ने कुरा जुन आत्माको विषयमा हामीले चर्चा गरिरहेका छौँ, ती आत्माको ज्ञान कसरी प्राप्त गर्नुपर्ने र त्यो आत्मज्ञान मात्र संसारको एउटा माध्यम हो जसद्वारा चाहिँ यस संसारमा शान्ति स्थापना हुन्छ भन्ने कुरो। अनि त्यही आत्मज्ञानलाई हामीले प्राप्त गर्नुपर्छ र ती आत्मज्ञान प्राप्त गर्नुको लागि हामी मठ मन्दिर गएर कुनै प्रकारको त्यस्तो जुन एउटा भक्ति गरे भन्ने कुरालाई मात्र नराखेर एउटा समयको सद्गुरुको पासमा गयो भने मात्र हामीले त्यो महान आत्माको ज्ञान प्राप्त गर्न सक्छौँ र त्यही आत्माको ज्ञान हामीले प्राप्त गरेर आफ्नो जीवनलाई सार्थक बनाउन सक्छौँ, आफ्नो जीवनको मूल्य बुझ्न सक्छौँ भन्ने जुन यस्तो महान उद्देश्य राखेर आज मानव उत्थान सेवा समितिले यो कार्यक्रम गरिरहेको छ। र मानव उत्थान सेवा समितिको उद्देश्य त वास्तवमा जुन अब यो जुन धेरै प्रशंसा पाउनुको लागि कुनै पनि उद्देश्य छैन, तर मानव उत्थान सेवा समितिको एउटा महत्त्वपूर्ण उद्देश्य भन्ने जुन आज संसारमा भयावह स्थिति छ र आज अशान्तमा जुन एउटा संसार अघि बढिरहेको छ र यो भौतिकवादको जुन संसारमा आज मान्छेहरूले जुन शान्तिको एउटा प्राप्तिको लागि धेरै धेरै अघि बढिरहेको छ, तर मानव उत्थान सेवा समितिको जुन एउटा उद्देश्य त एउटा महान छ, जुन एउटा मानव जीवनको मूल्य र मानव जीवनको सार्थकता बुझ्नका लागि केवल आत्मज्ञान मात्र एउटा सठिक एउटा माध्यम हो र त्यही माध्यम एउटा आत्मज्ञानको जुन प्रचार प्रसार, आत्मज्ञानको एउटा प्रचार यो संसारमा यो सम्पूर्ण मानवमा एउटा प्रचार गर्नु नै मानव उत्थान सेवा समितिको उद्देश्य हो। र यसको साथसाथमा सम्पूर्ण मानवको एउटा संसारको मानवलाई एउटा मानव उत्थान सेवा समितिले एउटा आत्मज्ञान प्रचार गरेर जुन जीवनको मूल्य बुझाइरहेको छ भने आज मानव उत्थान सेवा समिति यस्ता सामाजिक कार्यहरूबाट पनि पछि हटेका छैनन् र सम्पूर्ण एउटा मानवको सेवा एउटा महत्त्वपूर्ण विषय हो भन्ने कुरालाई एउटा लिएर त्यही कुरा जनाउनको लागि, त्यही कुरा आज सम्पूर्ण एउटा संसारमा, एउटा समाजमा, देशमा एउटा शिक्षा दिनुको लागि एउटा त्यही उद्देश्य लिएर आज मानव उत्थान सेवा समितिले यस्ता सामाजिक कार्यहरू गरेर अघि बढेको हो र यही उद्देश्य मानव उत्थान सेवा समितिको हो। आज खासैमा मानव उत्थान सेवा समितिको जुन एउटा मानव धर्मको प्रणेता जुन हाम्रो एउटा श्री सद्गुरुदेव महाराज हुनुहुन्छ, उहाँको एउटा पूज्य माता राजराजेश्वरी देवीको एउटा जन्म जयन्तीको एउटा सुअवसरमा आज यहाँ मात्र होइन, मिरिक अञ्चलमा मात्र होइन, सम्पूर्ण विश्वमा मात्र आज देशमा मात्र नभएर सारा विश्वमा आज उहाँको जन्म जयन्ती एउटा पारम्परिक रूपमा मात्र मनाइएको छैन, एउटा सम्पूर्ण एउटा मानवलाई एउटा शिक्षा दिनुको लागि र मानवलाई त्यस आत्मज्ञानको प्रचार गर्ने उद्देश्यले आज यो कार्यक्रम भइरहेको छ भने आज मानव उत्थान सेवा समितिको एउटा मिरिक तहसिल अन्तर्गत आज 26 जुन एउटा हंसबेला मन्दिरमा एउटा महान सत्सङ्ग कार्यक्रम एउटा भइरहेको छ र सत्सङ्ग कार्यक्रममा सम्पूर्ण भागवत भक्तजनहरू त्यहाँ उपस्थित भएर उहाँहरूले जुन एउटा साधु सन्तहरूबाट, अनुभवी वक्ताहरूबाट, आत्मा अनुभवी सन्त महात्माहरूबाट र जीवन उपयोगी सत्सङ्ग सुनेर आफ्नो जीवनलाई सार्थक बनाउने जुन कार्यक्रम आज 26मा हंसबेला मन्दिरमा आज भइरहेको छ।